म युएईबाट आएको हो, युएईको अबुधाबीबाट हो, उहाँकै लागि आएको हो। भोट जसरी पनि उहाँलाई नै दिने हो र म उहाँको लागि जति सक्छु म गर्नेछु। भकाउँछ काफले जानु कि नजानु। अब
महाकाली नदी बेच्नेलाई हेभीवेट सम्झने भनेको त मूर्खता हो क्या।
उहुँ, उहुँ।
उहाँको गलत छ त्यसमा, तर त्यो शक्तिको दुरुपयोग गरेर उहाँले सफाइ पाउनुभयो। जे होस् राष्ट्रको र राष्ट्रको नागरिक पासपोर्टको दुरुपयोग गर्नेहरू हेभीवेट हुँदैनन् क्या तिनीहरू।
त्यही हल्ला सुनिरहेको छु।
उनीहरूभन्दा त म हेभीवेट हो, म राष्ट्रवादी हो, म हेभीवेट हो के।
अह, अह,
उनीहरू त्यो राष्ट्र नदी नाला नै देश बेच्ने र पासपोर्ट बेच्ने कहिले पनि हेभीवेट हुँदैन। स्वागत नेपालको माहौल अब एकदमै राम्रो छ, हाम्रो पार्टीको मत पनि राम्रै छ होइन।
उहुँ,
अब अहिले हिँडिरहँदा तपाईँले देखिराख्नु भएको छ, यो प्रचार प्रसारको क्रममा चाहिँ बाटोमा ठाउँ ठाउँमा आएर चाहिँ हामी तपाईँलाई जिन्छौँ, जिताउँछौँ, हिन्दू राष्ट्र चाहिन्छ, यो सङ्घीयता खारेज भयो, यो घाँडो भयो, यो राजा चाहिने भयो, संवैधानिक राजा चाहिने भयो भनेर हामीलाई ठाउँ ठाउँमा गाडी रोकेर पनि गरिरहेको छ, त्यो माहौल बनिरहेको छ होइन।
हजुर।
एमाले काङ्ग्रेस माओवादी भनेका यी डाका हुन्, यी डाका हुन् नि।
अँ, कसरी? कसरी?
हाम्रा छोराछोरी भोटाने शरणार्थी बनाएर चाहिँ बेचेर खाएको त तपाईँहरूलाई थाहा छ होला नि, ऊ शेरबहादुरको श्रीमतीले।
राजा निरङ्कुश थिए रे, बोल्न दिँदैनथे रे, बोलो कि अनि जिब्रै काट्न जान्थे रे भन्छन् त नेताहरूले त।
ए यो कुरा 2036 सालमा यो उच्च स्तरीय आयोगले जग्गा नापो, यहाँका चाहिँ ठुला बडा जाली फटाहरूले प्रधानमन्त्रीहरू मिलेर यहाँ हाम्रो चाहिँ खुन्दाबारीको पहिलेको 6 नम्बरमा चाहिँ नि जङ्गल दर्ता गरेछन्।
अँ, अँ, हजुर। अँ, अँ,
कमाउनेका नाउँमा दर्ता भएन, पाथर, ताप्लेजुङ, धनकुटा, तेह्रथुम इलामका मान्छेको राजाकामा बिन्ती पत्र हाल्ने मान्छे म हुँ। त्यो कुरा सुनेर त्यो खारेज भयो।
अँ।
अनि
ए, राजाले कुरा सुन्थ्यो जनताको?
म जस्ताको सुने अरूको सुन्दैनन् भन्नु पऱ्यो नि त त्यो कुरा त।
अह,
राजालाई बिन्ती पत्र हाल्न सक्नुपर्छ, राष्ट्रपतिको हुँदैन। राष्ट्रपति भनेको पार्टीको हुँदो रहेछ।
अह,
त्यस कारणले अबको दिनमा जनताले बुझ्ने कुरा चाहिँ के हो भने राजा बेगर हुँदैन।
उहुँ,
किनभने हाम्रा बाबुबाजेहरूले श्राद्ध गर्दाखेरि तर्पण दिन्थ्यो राजालाई, विष्णुको अवतार भनेर।
अह, अह,
एमालेलाई चाहिँ जसरी हराउने, यति नै। तपाईँले कुरा बुझ्नुभयो नि।
त्यो आन्दोलन भनेको कहिले शान्तिपूर्ण हुँदैन दाइ। फेरि सुन्नु यो कुरा, आन्दोलनमा उभिएपछि शान्तिपूर्ण कहिले पनि भन्न मिल्दैन राजेन्द्र दाइले, होइन? हामी शक्तिशाली आन्दोलन ल्याएर राजालाई स्थापना गरेर गऱ्यौँ भने हामी रणको क्षेत्री होइनौँ। चुनावले निकास दिएन भने आन्दोलनै हो विकल्प भनेको। शक्तिशाली आन्दोलन ल्याएर 95% हिन्दू भएको ठाउँमा हामी राज संस्था ल्याएरै मात्रै यो देश विकास हुन्छ।
उहुँ, अह।
नेपाल सरकारको हाम्रो हिन्दू राज्य रहनुपर्छ, राजा सहितको प्रजातन्त्र रहनुपर्छ। यो हाम्रो देश नेपाल भनेको मन्दिरै मन्दिरको देश, वैदिक सनातन हिन्दू राष्ट्रवादीहरूको देश। त्यसैले जसरी भए पनि हामी सम्पूर्ण लागि परेर राजा सहितको प्रजातन्त्र ल्याउन अघि बढ्नु पर्दछ।
अहिले नेपालमा चाहिँ हिन्दू राष्ट्र हटाएर धर्मनिरपेक्ष राष्ट्र बनाएर चाहिँ देशको धर्मलाई चाहिँ संविधानले नै फितलो बनाइदियो। त्यस कारणले बलात्कारीहरू बढे, हत्या हिंसा बढ्यो। त्यस कारणले पनि नेपाललाई हिन्दू राष्ट्र बनाउनु पर्ने आवश्यकता खड्कियो। त्यसैले म हिन्दू राष्ट्रको पक्षमा लागेर हिँडेको।
जनताले फ्याल्या राज संस्था हिन्दू राष्ट्र यो संविधानले फ्याल्या फेरि पुनः इस्ट्याब्लिस हुन्छ भन्ने तपाईँहरूलाई विश्वास छ, एउटा भ्रम छ होइन?
जनताले फालेको होइन, यो कुरा हामी बुझ्छौँ, जनताले फालेको होइन। यो हिन्दू राष्ट्र चाहिँ नेताहरूले 12 बुँदे इन्डियामा सहमति गरेर त्यही 12 बुँदे सहमतिको आधारमा विदेशीको बुई चढेर फालेका हुन्। नेपाली जनताले राज संस्था फालेका होइनन्।
तर 62 63को आन्दोलनमा त ज्ञाने चोर देश छोड भन्ने त्यो नेपाली नै थिए।
तिनै 62 63को आन्दोलनमा ज्ञानेश्वर देश छोड भन्ने नेपालीहरू अहिले आएर राजा आऊ देश बचाऊ भन्ने लाइनमा तिनीहरू नै उभिएका हामीले देखिरहेका छौँ। त्यसैले पनि राज संस्था चाहिन्छ हामीलाई लाग्छ।
यो झापाको क्षेत्र नम्बर 2 होइन, यहाँ चुनावी माहौल कस्तो छ?
हजुर, एकदम राम्रो छ। हामी राष्ट्रिय प्रजातन्त्र पार्टीलाई जिताउँछौँ।
यहाँका उम्मेदवार राष्ट्रिय स्वतन्त्र पार्टीबाट इन्दिरा राणा मगर, राप्रपाबाट स्वागत नेपाल, एमालेबाट देवराज घिमिरे हुनुहुन्छ।
हजुर,
उहाँ तिनवटामा कसले जित्छ जस्तो लाग्छ तपाईँलाई?
अहिलेसम्मको अवस्था हेर्दाखेरि चाहिँ स्वागत नेपाल भनेको अघिल्लो पटक पनि चुनाव लड्दाखेरि 900 भोटले मात्रै पराजित उपविजेता हुनुभएको हो भने अहिले उहाँको पक्षमा पार्टी पनि जोडिएको छ, राष्ट्रिय प्रजातन्त्र पार्टी पनि। त्यति बेला उहाँ स्वतन्त्र हुनुहुन्थ्यो, त्यस बेला ल्याएको मत, त्यति बेला उहाँलाई मत दिने मानिसहरूले यसपालि पनि मत दिन्छन्।
तपाईँ पनि क्षेत्र नम्बर 2 कै बासिन्दा हो?
एकदम म यहीँको बासिन्दा हो। त्यति बेला म हलोलाई भोट हाल्छु, बकाइदा म हलोलाई भोट माग्छु पनि।
भोट केलाई त?
सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीलाई चाहिँ देश बचाउन, राष्ट्र बचाउन, हाम्रो राष्ट्र राष्ट्रियताको रक्षा गर्नको लागि हलोमा मतदान गर्न सबैलाई अनुरोध पनि गर्छु म। पक्कै लाउँछ, पक्कै जित्नुहुन्छ।
स्वागत नेपालले जित्लान्? के एजेन्डा छ, के विचार छ स्वागत नेपालको, के खुबी छ त्यस्तो?
स्वागत नेपालको विचार सबभन्दा धेरै स्पष्ट विचार बोकेर आएको कोही उम्मेदवार छ भने त स्वागत नेपाल हुन्। र विचार उहाँको नेपाललाई सर्वधर्म समभावसहितको हिन्दू राष्ट्र नेपाल बनाउने उहाँको विचार होइन, राज संस्था पुनर्स्थापना गर्ने उहाँको विचार, प्रदेश खारेजी उहाँको विचार, त्यसै गरी बलियो स्थानीय तह उहाँको विचार, अनि सबैभन्दा मुख्य कुरा जेनजी आन्दोलनको मूल मर्ममा रहेको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री पनि स्वागत नेपालको विचार। त्यस कारणले स्वागत नेपाल अग्रपङ्क्तिमा हुनुहुन्छ, उहाँले नै यो चुनाव जित्नुहुन्छ भन्ने कुरामा हामी ढुक्क छौँ, एकदम ढुक्क छौँ।
त्यो के हुनुहुन्छ, के खुबी छ चुनाव जित्ने उहाँसँग?
उहाँ त एउटा स्पष्ट वक्ता हो, उहाँ एउटा अधिवक्ता पनि हो। यहाँका सानातिना विषयहरूलाई पनि उहाँले समेटेर संसदमा मुद्दा बनाएर उठाउनुहुन्छ, हामीले बुझेका छौँ। संसद बाहिर रहँदा पनि उहाँले धेरै त्यस्ता कामहरू गर्नुभएको छ। संसदमा पुगेका अहिलेका यहाँ सभामुख हुनुहुन्छ, जो उपसभामुख हुनुहुन्छ, उहाँहरू बराबरी सहभागी भएर विभिन्न किसिमका विधेयकहरू पास गर्नुभएको थियो, विभिन्न किसिमका कुराहरू अगाडि बढाउनु भएको थियो, त्यसलाई उहाँले चाहिँ खारेज गरिदिने किसिमको काम गर्नुभयो। र त्यसैले पनि उहाँहरूभन्दा पनि अब्बल र क्षमतावान हुनुहुन्छ स्वागत नेपाल। स्वागत नेपाललाई हामीले जिताउनुपर्छ र यो ठाउँको लागि, यहाँका जनताको लागि न्याय दिलाउनुपर्छ भन्ने हामीले बुझेका छौँ।
हस्, धन्यवाद।
नयाँलाई पनि दिनुपर्छ नि त, 5 वर्ष चलाउनु दिउँ, हेरौँ होइन। धेरै नेता हेऱ्यौँ हामीले, अब हलोलाई दिएर चाहिँ एकपल्ट हेरौँ न त होइन। ल हस् त, धन्यवाद।
हाम्रो दिजूले भन्नुभयो डोजरले देश बिगाऱ्यो अरे, हलो अब एकचोटि हेरौँ भनेर भन्दै हुनुहुन्छ। डोजरले देश बिगाऱ्यो, हलो चाहियो भनेर भन्नुभयो दिजूले। ल है दिजू, सेवा है सेवा, म स्वागत नेपाल हो, हजुरलाई पनि सेवा र।
स्वागत नेपाल भनेको चाहिँ नामै काफी छ क्या।
उहुँ,
किन भन्दाखेरि स्वागत नेपाल किन काफी छ भन्दाखेरि यो देशमा हिन्दू राष्ट्र ल्याउनको लागि स्वागत नेपाललाई संसदमा पुर्याउनै पर्छ।
उहुँ, उहुँ,
किन भन्दाखेरि म तपाईँलाई एउटा कुराको के स्मरण गराउन चाहन्छु भने हामीले पानी ट्याङ्कीबाट नेपाल आउँदै गर्दाखेरि बोर्डरमा हिन्दू राष्ट्रमा यहाँहरूलाई स्वागत छ भनेर एउटा बोर्ड लेखेको थियो इन्डिया र नेपालको बोर्डरमा।
हजुर। अह। हो, इन्डिया र नेपालको बोर्डरमा। अह।
आज त्यो बोर्ड म हेर्छु त्यहाँनिर केही पनि देखिँदैन, अक्षरहरू ख्याल आएको छ क्या।
उहुँ,
अब फेरि हिन्दू राष्ट्रमा, हिन्दू विश्वको एउटा हिन्दू राष्ट्र नेपालमा यहाँलाई स्वागत छ भनेर त्यो लेख बोर्डमा लेख्नको लागि स्वागत नेपाललाई हामीले जिताउन आवश्यक छ, एक नम्बर।
उहुँ,
दुई नम्बर के छ भन्दाखेरि यो सुशासन ल्याउनको लागि स्वागत नेपाललाई त्यो ठाउँमा पुर्याइयो भने त्यहाँका कर्मचारीको यस्तो दादागिरी छ, उहाँलाई त्यो पुर्याइयो भने हामीलाई अब उनीहरूले केसम्म बनाउनुहुन्छ उहाँले भने हामीले तपाईँहरूको सेवा गर्न हामीहरू स्वागत छ तपाईँहरूलाई, समान व्यवहार गर्ने, नरिसाउने, एकदमै उहाँको व्यक्तित्व चाहिँ मलाई एकदम राम्रो लाग्यो।
उहुँ, अह। उहुँ, उहुँ,
त्यसले गर्दाखेरि भद्र प्रसाद पनि हुन्छ।
उहुँ,
र अर्को कुरा के छ भन्दाखेरि उहाँको इङ्ग्लिसमा बिपी हुँदो रहेछ, बिपी नेपाल।
उहुँ, हजुर,
अब के छ भन्दाखेरि यो जुन बिपी, म पनि हिजो कुनै समय काङ्ग्रेसै थिएँ, हामी चाहिँ कम्युनिस्टले धर्म मान्दैन, कम्युनिस्टमा लाग्नु हुँदैन भन्थ्यौँ क्या।
हजुर। उम्,
किन भन्दाखेरि हामीहरूको बुबाहरूलाई चाहिँ त्यो खालको प्रशिक्षण भएको, स्कुलिङ भएको थियो।
स्कुलिङ भयो, हो, हो, हजुर।
त्यसले गर्दा त्यो भयो भने त कम्युनिस्टले त धर्म मान्दै मान्दैन, यो धर्मको विरुद्धमा आएको पार्टी हो, यिनीहरू त भौतिकवादमा वादी हो, त्यसले गर्दा यिनीहरू आध्यात्मिक होइन, यी नास्तिक हुन्, यी आस्तिक होइनन्।
उहुँ, उहुँ,
यो यहाँनिर जो कम्युनिस्ट छ त्यो त धर्म मान्दैन, त्यो जो धर्म मान्ने छ नि यहाँ, जो कम्युनिस्टै होइन क्या, यहाँ त सबै नक्कली कम्युनिस्ट हुन् कि धर्मका ढोगीहरू हुन् नेपालका।
उहुँ, उहुँ, अह।
त्यसले गर्दाखेरि अरू कुरा के छ भन्दाखेरि जुन बिपीको मुद्दा चाहिँ संवैधानिक राज संस्था थियो होइन, त्यो कुरा हिन्दू राष्ट्रको कुराहरू चाहिँ त्यो चाहिँ उहाँले बोकिराख्नु भएको छ।
हिन्दू राष्ट्रको कुरा भयो। हो,
त्यसले गर्दाखेरि उहाँ बिपी कोइरालाको चाहिँ एउटा आउनुभएको क्या, प्रकट भएर आउनुभएको क्या, त्यसले गर्दाखेरि उहाँको नामै काफी छ।
अह, अह।
त्यसले गर्दाखेरि यो क्षेत्रका जनताले उहाँलाई चिनेनन् भने
अनि फेरि उहाँको चुनाव एकदमै हेभी वेटसँग छ भन्ने हल्ला छ नि त। जस्तो उपसभामुख पनि यही क्षेत्रमा हुनुहुन्छ, सभामुख पनि यही क्षेत्रमा हुनुहुन्छ।
तपाईँको महाकाली नदी बेच्नेलाई हेभीवेट सम्झने भनेको त मूर्खता हो क्या।
उहुँ, उहुँ।
उहाँको गलत छ त्यसमा, तर त्यो शक्तिको दुरुपयोग गरेर उहाँले सफाइ पाउनुभयो। जे होस् राष्ट्रको र राष्ट्रको नागरिक पासपोर्टको दुरुपयोग गर्नेहरू हेभीवेट हुँदैनन् क्या तिनीहरू।
त्यही हल्ला सुनिरहेको छु।
उनीहरूभन्दा त म हेभीवेट हो, म राष्ट्रवादी हो, म हेभीवेट हो के।
अह, अह, अह।
उनीहरू त्यो राष्ट्र नदी नाला नै देश बेच्ने र पासपोर्ट बेच्ने कहिले पनि हेभी वेट हुँदैन। स्वागत नेपालको माहौल अब एकदमै राम्रो छ, हाम्रो पार्टीको मत पनि राम्रै छ होइन। अब अहिले हिँडिरहँदा तपाईँले देखिराख्नु भएको छ, यो प्रचार प्रसारको क्रममा चाहिँ बाटोमा ठाउँ ठाउँमा आएर चाहिँ हामी तपाईँलाई जिन्छौँ, जिताउँछौँ, हिन्दू राष्ट्र चाहिन्छ, यो सङ्घीयता खारेज भयो, यो घाँडो भयो, यो राजा चाहिने भयो, संवैधानिक राजा चाहिने भयो भनेर हामीलाई ठाउँ ठाउँमा गाडी रोकेर पनि गरिरहेको छ, त्यो माहौल बनिरहेको छ होइन।
हजुर। युवाहरूले राजा चाहँदैनन् भन्ने पनि सुनिन्छ नि त।
यस्तो म चाहिँ राप्रपाको चाहिँ एउटा कार्यकर्ता मात्रै हो। मलाई एकजना पत्रकार सायद युवराज कडेल त्यहाँ हुनुहुन्छ राजसभामा, उहाँले चाहिँ राजसभामा केन्द्रीय सदस्य दिन्छु भनेर बोलाउनु भएको क्या। राष्ट्रिय सभामा जुन पार्टी घोषणा हुँदै थियो केन्द्रीय सदस्य भनेर मलाई पनि बोलाएको।
उहुँ,
तर के छ भन्दाखेरि त्यहाँनिर नयाँ कुरा केही थिएन क्या, यही गणतन्त्रलाई टिकाउने, यही धर्मनिरपेक्ष ठिक छ, यही सङ्घीयता ठिक छ, सङ्घीयताको चाहिँ 7वटा तारा अरे, अनि राष्ट्रिय स्वतन्त्र पार्टी अरे।
अहँ, उहुँ, उहुँ,
पार्टी नै कस्तो क्या, स्वतन्त्र जनता चाहिँ केलाई भन्ने?
उहुँ,
उहाँले त स्वतन्त्र पार्टीको स्वतन्त्र कोताको दुरुपयोग गरिराख्नु भएको छ।
उहुँ,
कुनै पनि राजनीतिक दलमा नभएको व्यक्तिलाई स्वतन्त्र भनिन्छ क्या। अनि तपाईँहरूले चुनाव चिन्ह घन्टी पनि परिवर्तन गर्नुहोस्, किनभने त्यो घन्टी तपाईँहरूलाई अधिकार छैन क्या।
अहँ, अहँ,
हिन्दू राष्ट्रको मुद्दा उठाउनु भएको थियो भने त्यो तपाईँहरूलाई ठिक थियो होइन, तर तपाईँहरू के छ भने धर्मनिरपेक्षको वकालत गरेर हिँड्नु भएको छ होइन, पास्टरहरूलाई समानुपातिकमा गर्नुभएको छ, गाई काटेर खानुपर्छ भन्ने मान्छेहरूलाई पार्टीमा जोड्नु भएको छ।
अहँ।
त्यसले गर्दाखेरि तपाईँहरूलाई त्यो अधिकार छैन र नेपाली जनताले पनि बुझ्नुपर्छ कि यिनीहरू चर्चको घन्टी हो कि मन्दिरको घन्टी हो, बुझ्न अनिवार्य जरुरी, छुट्याउन आवश्यक छ।
छुट्याउन आवश्यकता छ। अह। हस्, अन्तिममा केही भन्न चाहनुहुन्छ?
अन्तिममा के भन्न चाहन्छु भने म अब एउटा यो क्षेत्रले एउटा बुद्धिजीवी बौद्धिक व्यक्तित्व होइन, अधिवक्ता जे होस्, उहाँले हरेक कुरामा जेन्जीको मुद्दा पनि लड्नु भएको छ। ओम शब्द नेपाली शब्दकोशबाट हटाएको थियो, त्यस विषयमा पनि लड्नु भएको छ।
राजाले फागुन 7 गते त्यत्रो चाहिँ सबै मिलौँ भन्दाखेरि यी पार्टीका कोही यी चोर बोले
कोही मिल्न मानेनन् नि।
खान पाउँदैनौँ भनेर।
अँ बा, यहाँ राजा ल्याउने कुरा गर्छन्, हलोमा भोट हाल्ने कुरा गर्छन्, के हो कुरा?
राजा पनि ल्याउने, हलो हलो भोट पनि हाल्ने नि हो।
हो,
अब राजा नल्याएसम्म यो मुलुक रहँदैन।
किन रहँदैन बा?
होइन, अब एउटा पार्टीको राष्ट्रपति बनायो त्यसैले मुलुक सुवा, अर्काको बनायो त्यसले सुवा, अर्का पार्टीले बनायो त्यसले सुवा, अनि यो संविधान खारेज नगरेसम्म मुलुक रहँदैन।
अनि अस्ति त संविधान खारेज गर्न हुँदैन भनेर तपाईँहरूकै माननीय देवराज घिमिरे उफ्रिँदै हुनुहुन्थ्यो त।
ए देवराज घिमिरे ठाटको राजा,
अँ
भट्टाचार्यको राजा हो। उसको क्षेत्रमा चाहिँ त्यो बिर्तामठमा चाहिँ नि त्यो गृहबन्धु टिएसको 1 अरब रुपियाँ घुस खाएर बेचेको थाहा छैन ओली र उसले।
ए अँ
त्यही कारणले राजा चाहियो, राजा
त्यही भएर ओलीलाई 5 चोटि प्रधानमन्त्री बनाइयो।
अब बनाउँदैन जनताले ओलीलाई।
अँ, अब कसलाई बनाउनु त?
अब हाम्रो राजेन्द्र लिङ्देन नै हलोले जिताएर जनजातिको छोरो बनाउने
अँ, लिङ्गदेनलाई प्रधानमन्त्री बनाउने।
बनाउने बनाउने बनाउने। र यो देशमा भ्रष्टाचारको अन्त्य पनि हुन्छ।
अँ,
संविधान बनाएर है नयाँ बनाउनु पर्छ हामीले।
यो संविधान काम छैन।
यसको छैन, यो यसको छैन।
अह हजुर,
अब एउटा कुरो, राजाले फागुन 7 गते त्यत्रो चाहिँ सबै मिलौँ भन्दाखेरि यी पार्टीका कोही यी चोर बोले
कोही मिल्न मानेनन् नि।
खान पाउँदैनौँ भनेर, खानु पाउँदैन भनेर है।
अँ
यो त सबैले बुझ्नुपर्छ। नभए मिलौँ, मिलेर गरौँ, पछाडि चाहिँ नि चुनाव गरौँ भनेर राजाले त्यत्रो भनेको छैन वक्तव्य।
अह, अहिले पनि त अब चुनाव अगाडि नै सहमति गरौँ भनिरहेछन् नि त, नमिल्ने हुन् कि?
होइन, यिनीहरूको यी त यिनीहरूका राजा, यिनीहरूसँग सकिँदैन। एमाले काङ्ग्रेस माओवादी भनेका यी डाका हुन्, यी डाका हुन् नि।
अँ, कसरी कसरी?
हाम्रा छोराछोरी भोटाङ ने शरणार्थी बनाएर चाहिँ बेचेर खाएको त तपाईँहरूलाई थाहा छ होला नि। ऊ शेरबहादुरको श्रीमतीले एमाले काङ्ग्रेस मिलेपछि पठाइहाल्छन्।
अँ
त्यो शेरबहादुरले मात्रै होइन, ओली पनि हो त्यसमा हो।
अँ, हो र?
यो कन्फर्म हो, यो ओली पनि हो मिलेर।
होइन होला। अँ
अब यसपालि त हलोमा हाल्ने, हाम्रा छोराछोरी जम्मै चाहिँ नातिहरू चाहिँ जम्मै विदेशमा, हाम्रो देशको चाहिँ उद्योग धन्दा खोल्ने, राजाका पालाका उद्योग धन्दा यिनीहरूले के के गरेका थिए, यिनीहरूलाई चाहिँ जेलमा हालेर त्यही पैसाले चाहिँ नि त्यो बनाउने, सङ्घीयता खारेज गरेर त्यो सङ्घीयताले चाहिँ नि स्वास्थ्य फ्री, शिक्षा फ्री, त्यो पैसाले पुग्छ र सङ्घीयता खारेज गर्नुपर्छ भन्ने चाहिँ नि राष्ट्रिय प्रजातन्त्र पार्टीको मूल एजेन्डा हो।
अँ अह अँ अँ अह भनेपछि हजुर। अह, भनेपछि सङ्घीयता काम छैन।
छैन छैन संहिता छैन, त्यो पैसाले पुग्छ नि त, स्वास्थ्य फ्री गर्न पुग्छ, शिक्षा फ्री हुन्छ।
अह। अनि बा तपाईँले राजा चाहिन्छ भन्नुभयो, राजा निरङ्कुश थिए रे, बोल्न दिँदैन थिए रे, बोलो कि अनि जिब्रै काट्न जान्थे रे भन्छन् त नेताहरूले त।
ए यो कुरा 2036 सालमा यो उच्च स्तरीय आयोगले जग्गा नापो, यहाँका चाहिँ ठुला बडा जाली फटाहरूले प्रधानमन्त्रीहरू मिलेर यहाँ हाम्रो चाहिँ खुन्दाबारीको पहिलेको 6 नम्बरमा चाहिँ नै जङ्गल दर्ता गरेछन्।
अँ। अँ। हजुर। अँ। अँ।
कमाउनेका नाउँमा दर्ता भएन, पाथर ताप्लेजुङ धनकुटा तेह्रथुम इलामका मान्छेको राजाकामा बिन्ती पत्र हाल्ने मान्छे म हुँ। त्यो कुरा सुनेर त्यो खारेज भयो।
अह।
अनि
ए, राजाले कुरा सुन्थ्यो जनताको?
म जस्ताको सुने अरूको सुन्दैनन् भन्नु पऱ्यो नि त त्यो कुरा त।
अह।
राजालाई बिन्ती पत्र हाल्न सक्नुपर्छ, राष्ट्रपतिको हुँदैन, राष्ट्रपति भनेको पार्टीको हुँदो रहेछ।
अह।
त्यस कारणले अबको दिनमा जनताले बुझ्ने कुरा चाहिँ के हो भने राजा बेगर हुँदैन। किनभने हाम्रा बाबुबाजेहरूले श्राद्ध गर्दाखेरि तर्पण दिन्थ्यो राजालाई विष्णुको अवतार भनेर।
अह। अह। अनि के बुवा राजा राजा भनिरहनु भएको छ, तर नयाँ पार्टीले राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले सभापतिले चाहिँ राजाले राजा हुने भएदेखि चुनाव लडेर आए हुन्छ भन्दैछ त अनि।
ए त्यो कुरा चाहिँ यसो यसो रवि लामिछानेको कुरामा चाहिँ के हो भने तिनको पार्टी के पो?
अँ। राष्ट्रिय स्वतन्त्र पार्टी।
राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा चाहिँ यही संविधान राख्नुपर्छ भनेपछि उनको चाहिँ के नीति रहेछ भने त्यो अर्को संविधान फेरियो भने त यिनलाई जेल पर्छन्, यही राखेर चाहिँ त्यो के भन्छ सहकारीको पैसा चाहिँ हिनामिना गर्न सकिन्छ भनेर उनले राख्न खोज्दैछन् यो संविधान।
अह। अह। ए, त्यो षड्यन्त्र।
त्यो षड्यन्त्र हो यिनीहरूको।
अह।
यो त जनताले बुझ्नु पर्यो नि, नभए खारिज गर्दा के हुन्छ?
अह।
अब फेरि अर्को छ तिनको कुरा, मेरो भाग चाहिँ म तिर्छु धरौटी भने स्वीकार गरे नि कानुन विज्ञहरूले जान्दैछ भनेपछि यी एक दिन जेलमा पर्छन् र पैसा तिर्नुपर्छ त्यो सहकारीको।
अँ, के छ बा? अह।
यिनले यिन भने नि त मेरो भाग भने त खाएको रहेन, खाएको भयो नि त
अह। जबरजस्ती आरोप लगाइदियो अनि तिर्छु भने होला नि त।
होइन। त्यसरी पाइँदैन अदालतमा, त्यस्तो हुँदैन, अदालतमा त्यस्तो हुँदैन है।
त्यस्तै भयो त नि। अँ।
अदालतमा मेरो भाग भनेपछि खाएको ठहरियो, पछि न्यायाधीशले त्यही नै गर्लान्, गर्नु पनि पर्छ नि त होइन।
अह।
र
अनि फेरि उहाँ चाहिँ गृहमन्त्री हुने अनि बालेन शाह चाहिँ प्रधानमन्त्री हुने भनिरहनु भएको छ त।
अब कसरी हुन्छन् म त्यो कुरा पनि भनिहाल्छु।
हजुर।
बालेन शाह प्रधानमन्त्री भयो भने अस्ति त्यो सिंहदरबार जल्दाखेरि तिनका क्षेत्रमा 15वटा दमकल थियो अरे, एउटा किन पठाएनन्?
दमकल जाने अवस्था थिएन अरे।
अरूले पठाए त, अरूको पठाउँदा उनले किन पठाएनन् भनेपछि मलाई त लाग्छ यिनको षड्यन्त्रले त्यो अस्ति त्यो आगो लगाएको रहेछ सिंहदरबार, र अहिले यिनीहरूका म प्रधानमन्त्री हुँदिनँ भनेर ती सुशीला कार्कीलाई दिए भनेपछि यो चाहिँ सरकार पनि बालेनहरूकै छ।
अह। अँ। अँ।
यो अहिलेको प्रधानमन्त्री बालेनको हो नि, होइन होइन, बालेनहरूको हो यो चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टी होइन।
कार्कीको सरकार हो नि। कसरी?
अब तिमी हो भन्दा तिमी भयो भने म स्वीकार गर्छु भने नि त अस्ति सुन्यौ न भने त त्यो त सबै मिडियामा आएकै थियो त।
अँ।
त्यही कारणले यो त्यो नभए राजाले त्यत्रो बोल्दाखेरि यी किन बोल्दैनन् त?
अह।
बोलेनन्, न काङ्ग्रेस बोल्यो न एमाले बोल्यो न माओवादी बोल्यो, बोलेनन् यिनीहरूले।
अह।
बरु खराब बोल्यो त्यो एउटा कोनि के जाति भन्ने तामाङले, काजी भन्थे, राजाको बिरुवामा जेल हाल्नुपर्छ के के भन्दै थियो।
हजुर। अँ।
अनि हो प्रचण्डले पनि भने त्यो हिजो खेदेको राजा किन चाहियो भने भोलि उनीहरूलाई दशा लाग्यो, अब यिनीहरू भाग्छन्, भाग्ने दिन आइगयो है।
अह।
अब यहाँ कुरा आउँदैछ, राजा कसरी ल्याउँछन् आउँछ भन्ने कुरा आएको छ है।
अँ, के राजा ल्याउने ल्याउने चाहिँ भन्छन् तर कहिले ल्याउँदैनन्, के रहेछ यो चाहिँ?
होइन, राजाको यस्तो हुँदो रहेछ नि त, सबै मिल्दा मात्रै राजा आउँदो रहेछ हौ। यहाँ त बडो अप्ठ्यारो रहेछ नि त, राजाको त त्यस्तो हुँदो रहेछ, राजालाई रिस उठ्दो रहेछ। राजाले भनिहाले त कसैको दुश्मन त पार्टीको मान्छे होइन, गरिबी हो, शिक्षा हो, अब पढेको छैन नि त, रोगी हो भनेर त राजाले भन्यो नि। मिलौँ भन्दा त यिनीहरूको आत्मामा भएन नि त, प्रजातन्त्र रोइन्छ यिनीहरूमा। त्यस कारणले अब सबै मिलौँ भन्दा फेरि राजाको त्यत्रो वक्तव्य नसुन्दा पो म अचम्म भएको छु त।
त्यही त, कस्तो होला?
त्यही कारणले अब राजा के यही 82 भित्रैमा राजाको चाहिँ नि राजगद्दीमा बसाइ हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
अह।
अब अहिले हामी चुनावमा त छौँ, अब साँच्चै नढाँटी भन्नुपर्छ है, म त 79 वर्षको मान्छे।
अँ। हजुर।
चुनाव भए पनि पछाडि यो मुलुकमा ठुलो दुर्घटना हुन्छ नि।
कसरी?
खोइ नि यो संविधानमा फ्याँक्नु हुँदैन भन्छन् यिनीहरूले, हामी फ्याँक्छौँ भन्छौँ अनि ती भइजान्छ नि, त्यो त सँगै छ नि त।
हामी फ्याँक्छु भन्छन्।
त्यो कुरा त यिनीहरूले बुझ्दा हुन्छ,
अह। अह।
बुझ्दा हुन्छ है यिनीहरूले। यो संविधानले त को काम छैन,
अह।
छँदै छैन।
हस्।
अब यहाँ जिल्ला अदालत यिनीहरूकै, पुलिस यिनीहरूकै,
अँ। अँ।
अनि यो स्वास्थ्य चौकी हुँदै काहीँ गाउँ विकास हुँदै उनीहरूकै चाहिँ झोलै उनीहरूकै, अनि मान्छन् जनताले।
अँ।
अब त बुझिसके। त्यस कारणले तपाईँ अब राजा यो 82 भित्रै राजगद्दीमा बस्छन्।
अँ। अह।
अब राजालाई रिस उठ्दो रहन्छ है हाम्रो जस्तो फेरि।
अह।
मैले चिनेकै, उहाँ चिनेकै हो, सबै चिने।
चिनेको हो, जम्मै भाइहरू पनि म चिन्दछु नि त।
तर के छ भने अप्ठ्यारोपन भनेको नि हामी नेपाली आफै खट्न सक्दैनौँ।
हामी बिग्रियौँ नि त त्यही भएर।
यो भारत आउँछ, अनि यता चिन आउँछ, उता अमेरिका आउँछ, अनि हामी एकजना हामीले लु एकछिन स्वतन्त्र उम्मेदवारलाई पठायौँ, के गर्नु,
अनि हिन्दू राष्ट्र चाहियो भनेर भने आयो त, किन आएन? अस्ति परेड खेलेन त।
परेड खेलो हो।
अनि त्यस्तो खप्न सक्यो त हामीले।
अनि अब एकजना हामीले लु एकछिन यो 2 नम्बरमा एकजना पठायौँ अरे होइन।
हाम्रो त वन जङ्गल जम्मै भएको। यता सुन्नु न, हाम्रो चाहिँ हामी नेपाली हिन्दू राष्ट्र चाहियो, पहाड पर्वत जम्मै कस्तो हुन्छ हिन्दू राष्ट्र हुँदा?
अब यसो हुने भयो अरे, पहाडतिर चाहिँ चिनले लाने भयो अरे, तराईतिर चाहिँ ऊ भारतले।
भारतले
होइन, 4 जात 36 वर्ण। हामी नेपाली भएर सुकिममा नेपाली भएर बस्न पाएका छन् त?
फुलबारी।
छैनन् नि।
राजा र प्रजाको साझादारी देश हो कि होइन त? राजाको मात्रै पनि होइन, प्रजाको मात्रै पनि होइन।
अनि अब एकपल्ट योपालि हलालाई दिउँ, हलालाई विजय गरौँ।
हलो त अनि ट्र्याक्टर लगिहाल्यो,
किन ट्र्याक्टर लगाएर के भयो त?
किन लान्छ
40,000मा गोरु किनेर ल्याउँथ्यौँ हामी, बर्खाभरि जोत्थ्यौँ, अनि 60,000मा बेच्थ्यौँ। दसैँ मान्ने पैसा त निकाल्थ्यौँ नि हामी,
त्यो अर्काकोमा जोतेर भए पनि
होइन? आफ्नै जग्गा जोतेर नि, नभए अर्काको रोजगारी अहिले 1500 हल भन्छन्,
1500 कहाँ पाउँछ?
अनि भइगयो नि त।
बन्धु? जे भए पनि यसपालि फेरौँ, हाम्रो उम्मेदवारीलाई भोट दिउँ ल।
यसपालि फेरौँ, हलालाई
बन्धु,
म कतै हिँडेको छुइनँ कि,
दिउँ, राजा ल्याउँ, नेपाल बचाउँ।
बन्धुलाई भनिहालेँ, भोट चाहिँ दिउँ।
म कतै हिँडेको छुइनँ। माहौल बुझ्छु, माहौल बुझेर एमालेलाई चाहिँ जसरी हराउने, यति नै। तपाईँले कुरा बुझ्नुभयो नि।
मैले बुझेँ। राजनाथ लिङ्गदेन पनि फेरि फ्यातुलो भएर बस्नु भएन नि, स्ट्रङ मजबुत हुनु पर्यो।
त्यो मुला गरा काम
त्यो आन्दोलन भनेको कहिले शान्तिपूर्ण हुँदैन दाइ। फेरि सुन्नु यो कुरा, आन्दोलनमा हुमेपछि शान्तिपूर्ण कहिले पनि भन्न मिल्दैन राजनीति दाइले होइन। हामी शक्तिशाली आन्दोलन ल्याएर राजालाई स्थापना गरेर गऱ्यौँ भने हामी राणाको छेत्री होइनौँ। त्यतिखेर हेर्नु पावर
चुनाव भएन भने तपाईँहरू आन्दोलन गर्नुहुन्छ फेरि?
चुनाव पछाडि पनि गर्नु, हामी आन्दोलनमा हामी जान सक्छौँ।
किन?
किनभने यो चुनावले निकास दिएन भने आन्दोलनै हो विकल्प भनेको।
मार्ला नि पुगेर
शक्तिशाली आन्दोलन ल्याएर 95% हिन्दू भएको ठाउँमा हामी राज संस्था ल्याएरै मात्रै यो देश विकास हुन्छ।
अह।
राधेश्याम जय हो। वैदिक सनातन हिन्दू राज्यको श्री 5 सरकारको हाम्रो हिन्दू राज्य रहनुपर्छ, राजा सहितको प्रजातन्त्र रहनुपर्छ। यो हाम्रो देश नेपाल भनेको मन्दिरै मन्दिरको देश, वैदिक सनातन हिन्दू राष्ट्रवादीहरूको देश। त्यसैले जसरी भए पनि हामी सम्पूर्ण लागि परेर राजा सहितको प्रजातन्त्र ल्याउन अघि बढ्नु पर्दछ। जय होस्। भोट केमा, भोट केमा, जय होस्, जय होस्।
उहाँलाई भोट माग्नकै लागि बाहिरबाट आएको भन्नुभयो नि, कहाँबाट आउनु भएको?
म युएईबाट आएको हो, युएईको अबुधाबीबाट हो, उहाँकै लागि आएको हो। भोट जसरी पनि उहाँलाई नै दिने हो र म उहाँको लागि जति सक्छु म गर्नेछु मेरो ठाउँबाट। धन्यवाद।
आफ्नो नाम बताइदिनु न हजुरको।
म ओम प्रकाश काफ्ले हो। हाल मेरो घर चाहिँ अर्जुनधारा वडा नम्बर 3। म युएई बस्दैछु 6 वर्षदेखि। अबदेखि यसरी विदेश बस्नु नपरोस्, हाम्रा कल कारखाना उद्योग धन्दाहरू यही देशमा चलिरहन् र हामीले काम धन्दा यही गर्न पाऊँ भन्ने उद्देश्य लिएर कसरी म सहयोग गर्न सक्छु, म आफ्नो तर्फबाट सहयोग गरेर हाम्रो देशलाई हिन्दू राष्ट्र बनाउनको लागि र राजा सहितको प्रजातन्त्र बनाउनका लागि हाम्रो यो झापा क्षेत्र नम्बर 2 मा हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीबाट उम्मेदवार हुनुभएका हाम्रा स्वागत नेपालज्यूलाई अत्यधिक बहुमत दिएर जिताउँ भन्दै म मेरो तर्फबाट सम्पूर्ण मतदाता महानुभावहरूलाई हार्दिक अपिल गर्दछु।
जय राष्ट्रवाद। धन्यवाद। गृहमन्त्री ओम प्रकाश काफ्लेज्यू, फकाउँछ काफ्ले जानु कि नजानु। अब काफ्लेले फकायो भन्दैमा राजालाई भोट हाल्ने होइन, राजालाई भोट हाल्ने भनेको ओम प्रकाश काफ्लेले नफकाए पनि देशको आवश्यकता छ, त्यसैले राजाका लागि भोट हाल्न विदेशबाट आउनु भएको छ। उहाँलाई मुरी मुरी आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु, धेरै धेरै धन्यवाद। हामी अगाडि बढ्छौँ। त्यो स्वास्थ्य उपचारको खर्च राज्य कोषमा फेरि फिर्ता गर भनेर मैले मुद्दा दायर गरेँ। त्यो मुद्दा दायर गरेपछि यहीबाट अस्ति जितेर गएका सभामुख र उपसभामुखले मेरो हातमा हत्कडी लगाएका छन्। नेपाली जनताको रकम स्वास्थ्य उपचारको खर्च भनेर जो लुटेर लगेका छन् त्यो रकम फिर्ता गरेर छोडिन्छ, फिर्ता गरिन्छ कुनै पनि हालतमा। अहिले यो सङ्घीयताको नाममा हामीलाई लुटेर यी नेताहरू बिरामी हुँदा एक रुपियाँ गोजीबाट निकाल्दैनन्। कानुन त्यस्तै बनाएका छन्। यो कानुनको अन्त्य गरिन्छ। त्यो कानुन अन्त्य गरेर यो अगाडिको बाटो जुन छ, यो बाटो बनाउने पैसाले टावर बनाउन रोकिन्छ र यो बाटो बनाइन्छ। हाम्रा विकासका मोडेलहरू यस्ता छन्। म विनम्रतापूर्वक निवेदन गर्छु, हामीलाई अब नेताहरू भनेका सबै उस्तै हुन् जसले मैले गल्ती गरेँ भने पनि मलाई नियन्त्रण गर्नु भनेर नियन्त्रण गर्ने, लगाम लगाउने राजा चाहिन्छ भन्दैनन्। ती सबै नेताहरू एउटै हुन्। त्यसैले हामीले नेपालमा अभिभावकीय संस्थाको रूपमा राजालाई राख्नुपर्छ भनेका छौँ। म विनम्रतापूर्वक निवेदन गर्छु, हामीले स्पष्टसँग भनेका छौँ कि अबको नेपालमा एउटै पनि त्यस्तो नागरिक हुने छैन जसको एक चपरी पनि जमिन नभइकन सुकुम्बासी बस्नु परोस्। त्यो गरिएको थियो। राजा महेन्द्रले 2021 सालमा भूमि सुधार जारी गरेपछि एउटा व्यक्ति पनि भूमिहीन बस्नु परेन। आज बेलुकासम्म भूमिहीन रूपमा अर्काको जमिन जोतेर बसिरहेको किसान भोलिपल्ट बिहान उसले नमागिकन आफै जग्गा जमिन पाइसकेको थियो। राजा महेन्द्रले दिएको जग्गा जमिनमा बसेकाहरूलाई फेरि कहीँ पनि डोजर लगाएर उठाइएको छैन। यसको अर्थ के हो भने सम्पूर्ण कानुन प्रक्रिया विधि मिलाएर गरिएको थियो, त्यसरी गरिनेछ। म विनम्रतापूर्वक निवेदन गर्छु, हामी नेपालीहरू हिन्दू, बौद्ध र किराँत धर्मको संयुक्त संस्कृतिबाट हुर्किएकाहरू हौँ। त्यसैले नेपाल धर्मनिरपेक्ष राष्ट्र होइन, नेपाल हिन्दू, बौद्ध र किराँत धर्मराज्य हो। नेपाललाई हिन्दू, बौद्ध, किराँत धर्मराज्य घोषणा गरिनेछ। नेपाललाई हामीले विश्वका सामु जसरी शान मानका साथ उपस्थित गराउन सफल भएका थियौँ, अहिले देशको स्थिति त्यस्तो छैन।
भनेको पाँच थर याङनाम थाङ्नापामा हो र म नेपाल थरी हुँ। मेरो अहिले चलेको वंशवाली नम्बर अनुसार 19 नम्बरमा पर्दछु र हाम्रो स्वागत नेपालको 20 नम्बर होला जस्तो लाग्दैछ मलाई। हाम्रो भतिज पर्नुहुन्छ उहाँ। ल उहाँले राम्रो लिएर आउनु भएको छ। बोलीले मात्रै राम्रो हो कि कामले राम्रो हुन्छ त्यो पछाडि चिनिने कुरा हो र राम्रो गर्नुभयो भने उहाँलाई स्वागत, नाम पनि स्वागत, कर्म काम पनि स्वागत गर्न चाहन्छु। जय स्वागत।
धन्यवाद। अब अर्को कुरा उहाँले प्रश्न उठ्नु भएको छ, यहाँहरूले हेरिदिनु होला सञ्चार माध्यममा, यहाँ पर्चा छ, हेरिदिनु होला। स्वागत नेपाल भन्दा अहिलेसम्म राम्रो काम गरेको अर्को उम्मेद्वार रहेछ भने भोट उसैलाई हाल्नु होला, उसैलाई हाल्नु होला। किनभने मैले नै हो किसानको अनुदानको रकम सरकारले अस्ति हटाएपछि त्यो विरुद्ध मुद्दा हालेर अहिले 50% फिर्ता भएको छ। मैले नै हो हाम्रो चेलीबेटीहरूलाई बलात्कार गरे पनि मुद्दा लाग्दैन भनेर एमसिसीको लेखेको 6.8 का विरुद्ध लडेको। अस्तिको चुनावपछि 9 पटक मलाई हत्कडी लगाएछन्। त्यो हत्कडी गाँजा बेचेर होइन, मान्छे मारेर होइन, हामी किसानहरूका लागि यहाँको विषादीयुक्त फलफुलहरू इन्डियाबाट लिएर आएर नेपालका किसानको बजार सरकारले मार्ने योजना बमोजिमको जुन गलत कानुन ल्यायो त्यो कानुनलाई खारेज गराएको छु। यहाँहरूको हातमा एउटा पर्चा आएको छ, त्यो पर्चा मैले सांसद बनेर त्यहाँ उल्लेख गरेको काम गरेको होइन, सरकारको कुनै पदमा गएर गरेको होइन। सरकारी कुनै पदमा नगएर पनि, सांसद नभएर पनि, चुनाव हारेर पनि मैले यहाँबाट जितेर गएकाहरूले जुन भ्रष्टाचार गर्ने कानुनहरू बनाए त्यसलाई खारेज गराएको छु। त्यो खारेज गराउने भनेको प्रतिपक्षी सांसदको काम गर्ने हो। साथीले ल्याउँदै हुनुहुन्छ, यो पर्चा हेरिदिनु होला। त्यसमा मैले गरेका कामहरू छन्। यो कामभन्दा राम्रो काम गर्ने, एउटा मात्रै पनि कुनै काम गर्ने, अर्को सांसद रहेछ, अर्को उम्मेद्वार रहेछ, मभन्दा राम्रो काम गरेको अर्को रहेछ भने भोट उहाँलाई नै हाल्नु होला। विचार गरेर हाल्नुपर्छ। म छिमेकी भनेर, चिनेको भनेर, जानेको भनेर भोट हाल्नु हुँदैन। छिमेकी पनि गलत रहेछ भने उसलाई भोट हाल्नु हुन्न। असल मात्रै छिमेकी हुन्छ। किन नचिन्ने? अघिल्लो पल्ट त्यत्रो चाहिँ गर्नुभएको होइन। त्यसकारण सिमाना जोडिँदैमा कोही छिमेकी हुँदैन, नजिकको हुँदैमा छिमेकी हुँदैन। त्यो त सधियार मात्रै पनि हुन सक्छ। सधियार सबै छिमेकी हुँदैन। इङ्ग्लिसमा पनि नेभल र ट्रिटी भन्छ, दुईटा फरक फरक कुरा हो। यसैले हजुर बोल्ने हो माइकमा, माइकमा होइन भने त्यहीँबाट भन्नु म सुन्छु।
यो हरि राणालाई हामीले धनेपट्टा दिनु। स्वागत नेपाल भनेको हामीले चिनेको छैन।
ठिक छ,
हो त्यस्ता बिरामी छन्, हो त्यस्तालाई गएर भेट्नु न, भोट हाल्न हामी भोलि बोकेर लान्छौँ, के गर्छौँ, जानु त्यहाँ गफ गर्नु जा।
त्यही त मैले चाहिँ
होइन, उहाँहरूलाई थाहा थिएन, हामीले
हामी सबै चिन्ने, हामी साथीभाइ हौँ।
यहाँ सुन्नु न, मैले चाहिँ यहाँ सुन्नु न, मैले चाहिँ
हामी चाहिँ स्वागत नेपाल भनेको को हामी चिन्छौँ न। पहिला स्वतन्त्र भएर आउनुभएको थियो, चिनेको थियौँ।
सुन्नु न,
अहिले राप्रपा भएर आउनुभयो, हामीले चिनेको छैनौँ।
यहाँ सुन्नु,
अहिलेको त्यो विषयमा जवाब दिनुहुन्छ
त्यो एउटा कुरो हो।
यहाँ सुन्नु,
तपाईँले चोकमा,
तपाईँले त्यहाँ बाबासँग गफ गर्नु।
मलाई चिन्न जरुरी छैन,
चोकमा जवाब दिनुहुन्छ, अहिले कोर्ट सभा हुन्छ।
मलाई चिन्न जरुरी छैन।
किन छैन स्वागत नेपाल कसलाई चिन्नु?
फेरि भन्दैछु सुन्नु न, यहाँ सुन्नु न, मलाई
कसलाई चिन्नु भन्नु न? मेरो साथीलाई चिन्नु, यो मेरो भतिज, यसलाई चिन्नु? भोट हामीले कसलाई हाल्नु?
यहाँ हिन्दू धर्मलाई हाल्नु, कसलाई हाल्नु?
उसलाई, भतिजलाई।
नेपाल जोगाउन
स्वागत नेपाललाई भोट हाल्ने भने राजालाई भोट हाल्नु, सिधा हो। चाहिन्छ भने, चाहिँदैन भने अब धर्म नाश गर्नलाई हाल्ने, परिवारको पनि नाश हुन्छ।
दाजु न
भने।
वा म स्वागत नेपाल हो।
एकदम तपाईँलाई ठाडो चिनेको छ।
चिनेको छ हो, त्यसरी गफ गर्नु न, बुढा बुढी यस्ता बिरामी छन्।
गत निर्वाचनमा
अब उहाँलाई चाहिँ यहाँनिर हजुरले राम्रैसँग चिनाउनु पर्ने भएछ, किनभने हजुरले मलाई चिनेको भन्दा पनि धर्म बचाउनुपर्छ भन्ने केटोलाई चिने हो, होइन र?
सुन्नुभयो
राजा बचाउनुपर्छ भन्ने केटोलाई चिने हो। म त को नाम जे पनि हुनसक्छ नि, होइन र? कस्तो राम्रो कुरा हो। यहाँ आउनु, यहाँ आउनु, यहाँ
होइन भन्नु न, हाम्रो काकालाई भन्नु न,
हाउदारी कुरा गर्नुहुन्छ, यहाँ बस्नु तपाईँ।
तपाईँलाई यहाँ सुन्नु न, स्वागतजी,
अब के बुझ्नु पर्यो?
भन्नु न, स्वागत हिन्दू भन्नु हाम्रो,
धर्म बुझ्नु पर्यो। ओके हजुर,
यहाँ सुन्नु न,
तपाईँ पनि बस्नु न।
ओके।
तपाईँलाई गत निर्वाचनमा फुलेर सघाउने यो क्षेत्रको एउटा मान्छे म पनि
म पनि हो, मैले त्यही भएर यहाँ मैले तपाईँ हो, मैले किन गाडी रोकेँ?
उहाँले दुःख पोख्नु भएको
हो
स्वागत नेपाललाई पहिला एकचोटि हामीले सघाएको पहिलाको चुनावमा होइन, बाबै बिरामी भएर बिचरा खाटामा बसेका छन्, त्यही भएर म साइकल रोकेर तपाईँलाई मैले किन रोकेको भन्दाखेरि
हो, मैले भन्नुभयो के अरे बिरामी हुनुहुन्छ, यस्तो छ, तपाईँ उ गर्नैपर्छ भनेर। अनि त्यो उहाँले मलाई भनेको कुरा पनि प्रेम थियो। बाबु चुप लाग्नु है, अब जे भए पनि हिन्दू राष्ट्र चाहिन्छ।
काङ्ग्रेस छोडेर, पहिलाको काङ्ग्रेस प्योर काङ्ग्रेस छोडेर पहिलाको चुनावमा तपाईँलाई सहयोग गर्ने मान्छे उहीँ हो।
फुल काङ्ग्रेस हो उहाँहरू, राजाको कानमाथि गर्दन भन्ने उहाँहरूले नै हो। अब हामी हो अहिले त गर्दन थाप्ने।
हो हो, त्यही भएर मैले भन्न खोजेको किन भन्दाखेरि तपाईँले चिन्नु भएन होइन, मैले चिनाउन खोजेको किनभने पहिलाको प्योर काङ्ग्रेस हो होइन, तपाईँ पहिला स्वतन्त्रबाट उठ्दाखेरि
हो
उहाँ चाहिँ उहाँको बुवा चाहिँ राप्रपै हुनुभयो।
सहयोग गर्ने मान्छे भनेको उहाँ हो, सुन्नु है। त्यही भएर तपाईँलाई मैले साइकल रोकेर पनि एकचोटि काका बिरामी हुनुहुन्छ
पहिलेको मात्रै होइन, अहिले पनि म काङ्ग्रेसै हुँ, तर मत अब कहाँ दिनुपर्छ भन्ने कुरो चाहिँ
हो हो,
कङ्ग्रेसले बीपी छोडेपछि कङ्ग्रेस हुँदैन।
बिपीको
संस्था भनेको छोडेपछि, बीपी छोडेपछि कृष्णप्रसाद भट्टराईले पनि कङ्ग्रेस छोड्नुभयो, तर प्योर कङ्ग्रेस चाहिँ कृष्णप्रसाद भट्टराई हो, होइन? त्यो भएको हुनाले हुन्छ भयो, अहिले हामी निस्कन्छौँ। एकदम हजुरको आशीर्वाद
अग्रिम शुभकामना।
फोटो हामी
मैदानमा उत्रिसकेपछि हाम्रो जित हुन्छ। पहिला पनि त जितको सङ्घारमा पुगेको थियो होइन, अहिले पनि कोसिस
नानी हो, बुवा आमालाई पनि भन्नु हलोमा भोट हाल्नु नि देश बचाउन, घन्टीमा होइन,
हुन्छ
जितार हुन्छ के मैदानमा उत्रिसकेपछि।
घन्टीको काम छैन, देश बेच्ने मान्छेले घन्टी भन्ने।
हो नि, तर यो पटक सबै।
संस्था राजा देउता मान्नेले जे भए पनि भनेर अहिले
हलोमा भोट हाल्नु भने हलो जेनजीको आन्दोलन मुद्दा बोक्ने मान्छे अहिले उसले कोच चलामा कुरो सुने
जलाउने ओर्नेले जित्नुभन्दा बरु राजा देउता भन्ने चाहिँ अहिले बढिरहेछ क्या धेरैतिर। हस्,